समुदायको आवाज, जनताको ताकत, यो हो भूमे संचार। नमस्कार, हार्दिक स्वागत छ यहाँलाई भूमे अनलाइन टेलिभिजनमा। म अनुज खड्का। हामी यतिखेर जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँको प्राङ्गणमा उभिएका छौँ। हामी यहाँ उपस्थित भइरहँदाखेरि यतिखेर विश्व भने कोभिड-19 अर्थात् कोरोना भाइरसको महामारीको चपेटामा परेको छ। त्यसैगरी नेपाल पनि यो भाइरसबाट अछुतो भने रहन सकेको छैन। हालसम्म नेपालमा कोरोना भाइरसका कारण 9 जना संक्रमितहरू देखा परेका छन्। यो संक्रमित संख्यालाई कम गर्नका लागि भनेर नेपाल सरकारले अहिले नेपाल लकडाउनको स्थितिमा रहेको छ र लकडाउनको स्थितिमा जो जहाँ छ त्यहीँ रहनुहोस् भनेर नेपाल सरकारले निर्देशन दिएको छ। नेपाल सरकारको निर्देशनलाई कार्यान्वयन तहसम्म पुर्याउने जिल्ला प्रशासन कार्यालयले लकडाउनको अवस्थालाई कसरी ह्यान्डल गर्दैछ, लकडाउनको अवस्थालाई कसरी नियन्त्रण गर्दैछ र लकडाउन नै यसको विकल्प हो त भन्ने सन्दर्भमा आज हामी प्रमुख जिल्ला अधिकारीसँग विशेष कुराकानी गर्नका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आइपुगेका छौँ। साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
अब नेपाल अहिले लकडाउनको स्थितिमा रहिरहेको छ होइन? यो लकडाउनको स्थितिमा चाहिँ नेपालका धेरै जिल्लाहरूबाट चाहिँ काठमाडौँमा बसोबास गर्ने मानिसहरूको संख्या अधिक रहेको छ। कतिको प्रभावकारी बन्दैछ यो लकडाउन?
अब यो लकडाउन चाहिँ अब नेपाल सरकारले सर्वसाधारणको हितलाई ध्यानमा राखेर, स्वास्थ्यसँग सम्बन्धित विषयमा ध्यानमा राखेर यो लकडाउनको घोषणा गरेको हो र पहिलो फेजको लकडाउन समाप्त भइसकेपछि दोस्रो फेजको लकडाउनको अवस्थामा हामी छौँ र स्वाभाविक रूपमा यो लकडाउनमा चाहिँ अलिकति असहजता हुन्छ नै, तर पनि महत्त्वपूर्ण कुरा के भनेदेखि विश्व स्वास्थ्य सङ्गठनले यो फिजिकल डिस्टेन्स कायम गर्नुपर्छ, यसको लागि यो कोरोना भाइरसकोबाट यो सङ्क्रमणबाट बच्नको लागि भनेर त्यो भनेको आधारमा चाहिँ विश्वभरिका यो प्रभावित देशहरूमा पनि लकडाउन गरेको छ। त्यस कारणले गर्दा नेपालमा पनि अहिले लकडाउनको हामी दोस्रो चरणमा छौँ। यो अहिले क्रमशः प्रभावकारी बन्दै गएको छ।
जस्तै अब यो लकडाउनको समयमा केही असहजताहरू हुन्छ तपाईँले भन्दै गर्दाखेरि ती असहजताहरू के के हुन् र कस्ता कस्ता असहजताहरूलाई चाहिँ छुट दिने व्यवस्था पनि होला नि है?
अब यसमा के छ भने पहिलो कुरा त मैले मेरो स्वास्थ्यमा ध्यान दिनु पर्यो, होइन?
हजुर
स्वास्थ्यमा ध्यान दिनु भनेको म घरभित्र बस्नु हो। घरभित्र बस्नु हो भने तपाईँले नेपाल सरकारको आह्वान अनुसार तपाईँ घरभित्र बस्नुभयो भने त्यो चाहिँ एकदमै राज्यलाई ठुलो सहयोग हुन्छ।
हजुर।
तर पनि मान्छेहरूमा यो पहिलो अभ्यास पनि भयो, नयाँ घटना पनि भयो, त्यस कारणले गर्दाखेरि मान्छेहरूलाई एक खालको सुरुमा भ्रम पनि आयो कि वास्तवमा हामी किन जकडिएर बस्ने, भित्र बस्ने, बाहिर जाने, दिनभरि भित्र बस्ने, त्यसपछि बिहान बेलुका घुम्न जाने खालको पनि त्यस्तो प्रवृत्ति देखियो। तर त्यो पनि तपाईँको लकडाउनमा त घातक हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि भित्रै बस्नुपर्छ भनेर जुन अनुरोध गरेको स्थितिमा पनि अहिले कतिपय मान्छेहरूले अझै पनि नबुझेर मान्छेहरू चाहिँ इभिनिङ वाकमा जाने, होइन, मर्निङ वाक जाने, त्यो भिडभाड गर्ने खालको प्रवृत्ति पछिल्लो समय देखियो पनि। तर त्यसमा पनि के भयो भने तपाईँको चाहिँ अब मान्छेले यो नबुझेर क्या, कतिपयले नबुझेर पनि यस्तो कामहरू हुँदै गयो। तर पनि अब यसलाई चाहिँ अब कठोरभन्दा कठोर तपाईँको चाहिँ कदम चाल्नुपर्ने हुन पनि सक्छ भनेर तपाईँको प्रमुख जिल्ला अधिकारीलाई यो तपाईँको सङ्क्रमण ऐन अनुसारको अधिकार प्रयोग गर्ने भनेर पनि त्यो आदेश भएको छ।
ती अधिकारभित्र के के पर्छ?
ती अधिकारभित्र चाहिँ तपाईँको चाहिँ अब नियन्त्रणमा लिने, अब कस्टडीमा लिने, होइन, थुन्ने, अब विभिन्न भनौँ न कारवाही गर्ने, कानुन बमोजिम कारवाही गर्ने पर्छन्, एक्सन लिने त्यस्तो पर्छन्। त्यस कारण त्यो भनेको खोजेको के भनेदेखि तपाईँको एक त तपाईँको चाहिँ नि यो मोबिलिटी जिरो गर्नुपर्छ, होइन, मान्छे हिन्डुल गर्न हुँदैन, हिन्डुल गर्यो भने त्यो सङ्क्रमण फैलिन्छ। त्यस कारणले गर्दाखेरि मान्छे घर घरमै बस्नु पनि आह्वान गर्ने, त्यति गर्दा नि भएन भने त्यो ऐन लगाएर चाहिँ कारवाही गर्ने भन्ने सम्बन्धको चाहिँ अधिकार दिएको छ। तर यति हुँदाहुँदै पनि हामीले चाहिँ अहिले काठमाडौँमा केही मान्छेलाई नियन्त्रण गरेर हल्टमा राखेको स्थिति हो, कानुन बमोजिम कारवाही नै गरेको स्थिति होइन। तर पनि हामी के हाम्रो अपेक्षा छ भनेदेखि वास्तवमा यो राज्यको जुन आह्वान छ, जुन राज्यको विशेष अनुरोध छ, यसलाई बुझेर तपाईँ घरमा बसिदिनु भयो भने त ठुलो सहयोग हुन्छ, होइन? किनभने तपाईँको भोलि चाहिँ तपाईँले यसरी मोबिलिटी बढाइदिनु भयो भने के हुन्छ भने तपाईँको आउटब्रेक हुनसक्छ, जस्तो इटालीमा भयो, स्पेनमा भयो, अमेरिकामा भयो। त्यस कारणले गर्दाखेरि यो स्थिति भोलि भयावह स्थिति आउन सक्छ भनेर त्योभन्दा पहिले नै पूर्व सजगता अपनाएर तपाईँ घर घरमै बसिदिनु भयो भनेदेखि मान्छेको मोबिलिटी भएन भनेदेखि यसको उपचारै त्यही रहेछ। त्यस कारणले गर्दाखेरि त्यो हुँदाहुँदै पनि अहिले त्यो स्थिति आइसकेको छैन हामी गाउँमा। त्यस कारणले भनौँ न सबैले आफ्नो घरभित्र बसेर दुःख भनौँ न आफूलाई उकुसमुकुस हुन्छ होला होइन, असहजता हुन्छ होला, त्यसको बावजुद पनि भित्र बसेर तपाईँले सहयोग गर्न सक्नुहुन्छ राज्यलाई भनेर त्यो हिसाबमा चाहिँ राज्यले आह्वान गरेको छ। त्यस कारण त्यो अनुसार तपाईँ चाहिँ भित्र बसिदिनु पर्यो भन्ने कुरा हो।
अब यो लकडाउनको समयमा चाहिँ कतिपय नेपालीहरू, अधिकांश नेपालीहरू भनौँ होइन, बिहान काम गरेर बेलुका खानुपर्ने स्थितिका, ज्याला मजदुरी गरेर जीवन निर्वाह गर्नुपर्ने स्थितिका, उनीहरूको लागि राज्यले के गर्दैछ?
यसको लागि के गरेको छ भने प्रत्येक स्थानीय तहलाई अनुरोध पनि गरेको छ, एउटा निर्णय पनि भएको छ कि वडा अध्यक्षको संयोजकत्वमा एउटा डेडिकेटेड तपाईँको संयन्त्र छ। त्यो संयन्त्रले के गर्छ भन्दाखेरि आफ्नो वडामा, आफ्नो गाउँटोलमा त्यसरी बिलखबन्दमा परेका, खाना नपाएका असहाय मजदुरहरू छन् भने उनीहरूको लगत तथ्याङ्क सङ्कलन गरेर खानाको व्यवस्था गर्ने, यो खालको एउटा चाहिँ अटोमेटिक संयन्त्र छ यो।
हजुर।
र यो संयन्त्रले चाहिँ तपाईँको अलिक गाउँ गाउँमा तपाईँको चाहिँ नि अब नगरपालिका महानगरपालिकामा तपाईँको काम गरिरहेको छ। तर यहाँ कुरो कस्तो आयो भने तपाईँको यसरी तपाईँको मजदुरहरूले कस्तो माग गरे भने तपाईँको हामी घर जान्छौँ, हामी घरमै बस्छौँ, परिवारसँग बस्छौँ, हामीले असहज भयो, बस्न कठिन भयो भनेर त्यो त्यसरी मागहरू आइरहेका छन्। तर त्योभन्दा पनि हामी यसमा चाहिँ कठोर हुनुपर्ने राज्यलाई किन रहेछ भने तपाईँको चाहिँ भोलि मान्छेलाई आन्तरिक मोबिलिटी बढायो भने यो तपाईँको चाहिँ भोलि विस्फोट हुनसक्छ के, यो सङ्क्रमण फैलिन सक्छ, जुन तपाईँको भोलि चाहिँ कन्ट्रोल गर्नै सकिँदैन। त्यस कारण त्योभन्दा त बरु त्यहीँ राखो, जो जहाँ छ त्यहीँ हल्ट हुने हो कि। त्यस कारणले गर्दा त्यस्ता खालका मजदुरहरू भनौँ न विद्यार्थी नै भए जो खाना नपाएर बसेका अवस्थामा छन् भने तिनीहरूको पहिचान गरेर खाने व्यवस्था भनेर, खाने व्यवस्थाको लागि भनेर गाउँपालिका, नगरपालिका, महानगरपालिकाले चाहिँ एउटा वडा अध्यक्षको संयोजकत्वमा डेडिकेटेड संयन्त्र बनाएको छ के बनाएको छ। तर त्यो मान्छे त्यतापट्टि मान्छेले त्यतापट्टि ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको जुन बिचमा तपाईँको चाहिँ 2 दिन जति चाहिँ मजदुरहरूलाई छोड्ने भनेर छोड्न पनि छोडियो थियो। तर के कुरा आयो भने यसरी जाँदै गर्दा तपाईँको चाहिँ मोबिलिटी बढो, थ्रेट भयो भन्ने कुरा आयो क्या फेरि। अब यो थ्रेट त तपाईँको थेगिसक्नै हुँदैन। त्यस कारण जो जहाँ छन् ती हल्ट भएर बस्ने भनेर अहिले चाहिँ एकदमै एकदमै स्ट्रिक्टली पास, सवारी पास पनि नियन्त्रण गरेको छ, सवारी पासलाई पनि कन्ट्रोल गरेको छ। यो स्थितिमा चाहिँ तपाईँको अहिलेको हामी गुज्रिनु परेको छ। त्यस कारणले गर्दाखेरि फेरि पनि म के भन्न चाहन्छु भने जो जहाँ हो त्यहीँ बस्ने हो क्या। तपाईँलाई असहजता भन्ने अहिले कुनै पनि तपाईँको सबभन्दा ठुलो ज्यानको कुरा हो नि त, तपाईँको स्वास्थ्यको कुरा हो। भोलि चाहिँ तपाईँको आउटब्रेक भयो भने थेगिन सक्ने हुन्छ। त्योभन्दा तपाईँ असहज भएर तपाईँले बसिदिनु भयो भने राज्यलाई सहयोग हुन्छ।
अब कोरोनाको सन्दर्भमा कतिपय भ्रमहरू पनि देखा परेका छन् होइन, अनि यही लकडाउनको स्थितिलाई चाहिँ मौका छोपेर केही चाहिँ व्यक्तिहरू चाहिँ व्यक्तिगत रूपमा नै जुन राहत वितरण गर्ने भनेर चाहिँ पोका चामल बोकेर धाइराख्नु भएको छ, यसलाई नियन्त्रण गर्न भने प्रशासनले किन नसकिराखेको?
अब यसमा यस्तो छ, यसमा के छ भने तपाईँको पहिला तपाईँको 72 सालको भूकम्पमा संयन्त्र थिएन हामीसँग, हो, गाउँपालिका नगरपालिकामा संयन्त्र थिएन। अब अहिले संयन्त्र छ, वैधानिक संयन्त्र छ। र हामीले के भनेका छौँ भन्दाखेरि यदि कसैले राहत बाँड्न चाहनुहुन्छ भने तपाईँहरूको संस्थाको परिचय सहित तपाईँहरूले जिल्ला प्रशासन कार्यालयलाई जानकारी गराउनुहोस् र गाउँपालिका नगरपालिकाको वडाको वडा अध्यक्षको संयोजकत्वमा एउटा संयन्त्र छ त्यहाँ, स्थानीय प्रहरी छ त्यहाँ, वडा सदस्यहरू हुनुहुन्छ। उहाँको संयोजकत्वमा बनेको समितिलाई जानकारी गराएर उहाँको पहलमा, उहाँको अगुवाईमा
भनेपछि राहत वितरण गर्न पाइने तर जानकारी लिएर मात्रै गर्नुपर्ने, मनोमानी ढङ्गबाट नपाइने।
नपाइने, बिल्कुल नपाइने। त्यसमा पनि के छ भने तपाईँको राहत पनि जथाभावी बाँड्न नि पाइएन। कसलाई आवश्यक पर्छ त्यो पहिचान गर्ने कसले? वडाले गर्छ नि त। वडामा थाहा हुन्छ को चाहिँ वास्तवमा मजदुर हो, कसले चाहिँ खाना पाएको छैन, दैनिक ज्यालामा जीवन निर्वाह गरेको को हो भन्ने कुरो पहिचान त वडाले गर्छ, वडाले गर्छ। त्यस कारणले गर्दाखेरि वडालाई हामीले जिम्मेवार बनाएको पनि त्यस कारणले हो। त्यसले गर्दाखेरि मान्छेले चाहिँ अब अहिले तपाईँको राहतको नाममा एकदम चाहिँ लुछाचुँडी गर्ने, त्यस्तो खालको गर्ने त्यो हुँदैन। किनभने यो भूकम्पमा राहत बाँड्ने जस्तो होइन। किनभने यो भूकम्पमा तपाईँको छ्यापछ्याप्ती मान्छेहरू बाहिर निक्लेर राहत बाँड्थे भने अहिले त तपाईँको समुद्र बनाएर, किनभने अहिले भिडभाडै गर्नु हुँदैन। हेर्नुहोस् है, खतरा कहाँनिर छ भने तपाईँले त राहत बाँड्ने नाममा भिडभाड गर्नु भने त्यही जोखिम भयो क्या, त्यही बर्बाद हो। त्यस कारणले गर्दाखेरि हामीले त्यो भएको कारणले गर्दा वडा अध्यक्षज्यूलाई हामीले अनुरोध पनि गरेका छौँ र उहाँहरूले गरी पनि रहनु भएको छ। प्रत्येक नगरपालिका, महानगरपालिकामा तपाईँको चाहिँ नि मेयर साहबहरूले चाहिँ यो काम गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि खाना नपाउने, दिन दुखी, त्यस्ता दैनिक गुजाराबाट चाहिँ जीवन निर्वाह गर्ने जो कोही त्यो नागरिक पनि हामीले भनेको छैन, व्यक्ति भनेका छौँ हामीले, होइन? किनभने मजदुर त बाहिरको मान्छे इन्डियन पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि नागरिक मात्रै वडावासीलाई मात्रै भन्ने कुरा छैन यसमा। यो अवस्थामा चाहिँ तपाईँको जो भए पनि त्यसरी यो असहाय बेसहाराको अवस्थामा छ भने उहाँ त्यस्तो व्यक्तिलाई पहिचान गरेर तपाईँले राहत दिनुहोस् भनेर हामीले भनेका छौँ र त्यो हिसाबमा राहत वितरण भइरहेछ। र तपाईँले भने जस्तै जहाँसम्म यी संस्थाहरू छन् नि फेसबुके होइन, विभिन्न संस्था एउटा चाउचाउ दिएर तपाईँको चाहिँ फेसबुकमा चाहिँ अपलोड गरिदिएको यस्ता पनि छन्। त्यस कारण यसलाई हामीले चाहिँ एकदमै निरुत्साहित गरेका छौँ। यो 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 गर्न हुँदैन, किनभने वडाको अध्यक्ष, अथवा वडा समिति वडा मार्फतै त्यो राहत एक दरबाट वितरण गर्नुपर्ने हुन्छ। सहयोगी हातहरू हुन सक्छन्, विभिन्न सङ्घ संस्थाहरू त्यसमा अगाडि आइ पनि रहेछन्। तर हामीले के भनेको छौँ भने एक दर सिडिओ कार्यालयलाई जानकारी गराउने र किनभने सिडिओ कार्यालयको इन्भल्भमेन्ट अहिले वर्तमान एउटा कोअर्डिनेसनमा बसेको छ, किनभने अहिले गाउँमा प्रत्येक गाउँपालिकामा संयन्त्र छ कि
एकद्वार प्रणाली चाहिन्छ। अब फेसबुकमा हल्ला गर्नेहरू त के पनि गरिरहेछन् सामाजिक सञ्जालमा भन्दाखेरि सरकारले रोगबाट त बचाउने भयो तर भोगबाट बचाउन नसक्ने भयो भन्ने चाहिँ अहिले जुन सामाजिक सञ्जालहरूमा देखिन्छ टिप्पणीहरू होइन, भनेपछि त्यो स्थिति चाहिँ होइन।
त्यो बिल्कुलै होइन। किन होइन भने तपाईँको लकडाउनको आज 13औं दिन हो। मान्छे सामान्यतया खाना नपाउने भनेको कस्तो भने तपाईँको दैनिक जुन निर्माणमा काम संलग्न भएका श्रमिकहरू अब निर्माण काम ठप्प भएपछि खाना पाउँदैनन् हो, त्यहाँ समस्या छ। त्यस कारणले गर्दाखेरि अरूलाई त्यस्तो समस्या छैन। त्यस कारणले त्यस्तो व्यक्तिहरूको पहिचान गरेर वास्तविक श्रमिक जो छ नि त्यसलाई समस्या परेको हुनसक्छ। त्यस कारणले त्यस्तो व्यक्तिलाई पहिचान गरेर वडा कार्यालय मार्फत जुन समन्वय भइरहेछ, यो जति फेसबुकमा आएको छ त्यो म चाहिँ विश्वास गर्दिनँ हेर्नुहोस्। किनभने एउटा कस्तो आयो भने बागमती कोरिडोरमा काम गर्ने मजदुरहरूले खाना पारन् भनेर एउटा कुरा आयो। आइसकेपछि मैले त्यहाँको ठेकेदारसँग समन्वय गरेँ। ठेकेदारले के भन्यो भने मैले एक महिनालाई खाने रासन चामल मैले छोडेर आएको छु भनेर भने। अनि त्यसपछि वडा अध्यक्षबाट बुझ्दाखेरि के रहेछ भने वास्तवमा ठेकेदारले एक महिनाको रासन छोडेर गएको रहेछ, तर ती मजदुरले चाहिँ घर जानको नपाएको पीडाले गर्दा हामीले खाना पाएनौँ भनेको स्थिति रहेछ। भन्न खोजेको कुरो मैले नि, किनभने यो त तपाईँको यो नेपाल सरकारले नै निर्णय गरेको छ, किनभने कोही पनि भोकै बिलकबन्दमा नपरुन्, त्यसको लागि संयन्त्र सहित हाम्रो गाउँपालिका नगरपालिका छ नि त।
हजुर, अब निर्माणको काम भन्दै गर्दाखेरि कतिपय स्थानमा हामी अहिले आउँदाखेरि पनि निर्माणका कामहरू भने सञ्चालनमै रहिरहेको देखियो होइन। यसमा पनि अलिकति कडाइका साथ प्रशासनको नजर नपुगेको हो कि भन्ने महसुस त्यतिखेर भएको थियो मलाई, के हो यो विषयमा बताइदिनुहोस् न।
अब यस्तो छ, यसमा के छ भने तपाईँको अब नेपाल सरकारले एउटा निर्णय गरेको छ अस्तिको दिन कि अब एकदमै अत्यावश्यक वस्तु सेवा दिनुपर्ने त्यस्ता सङ्घ संस्थाहरूको चाहिँ काम चाहिँ अलिकति त्यो सुरक्षा सावधानीका साथ ती कारखानाभित्रै डिस्टेन्स मेन्टेन गरेर पन्जा लगाएर मास्क लगाएर सुरक्षा सावधानीका साथ काममा लगाउने भन्ने एउटा निर्णय भएको छ।
हजुर हजुर
र त्यो भन्दै गर्दा तपाईँको चाहिँ अब जथाभावी पहिले जस्तै गरेर त्यस्तो खालको भन्ने कुरा होइन, तर पनि जस्तो कतिपय कुराहरू जस्तो सेनिटाइजर उत्पादन गर्नु पर्ला, तपाईँको मास्क उत्पादन गर्नु पर्ला होइन। त्यसै तपाईँको चाहिँ अब कतिपय जलस्रोत आयोजनाहरू विद्युतको चाहिँ तपाईँको चाहिँ आपूर्तिको व्यवस्थापन मिलाउनु पर्ने होला। त्यस कारणले गर्दा इन हाउस भित्रै त्यो कारखानाभित्रै त्यही पेरिफेरीमा बाहिर ननिक्लिकन त्यसरी निर्माण गर्न दिने भन्ने खालको निर्णय चाहिँ भएको छ।
हजुर।
र यसमा पनि हामीले ध्यान दिनुपर्ने कुरा के छ भने सोसल डिस्टेन्स तपाईँ मेन्टेन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँले डेडिकेटेड तपाईँको चाहिँ कारखानाको अगाडि एम्बुलेन्स राख्न सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँले ग्लोभ मास्क दिन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो कुरा चाहिँ ध्यान त्यो कारखाना प्रमुखले ध्यान दिनुपर्ने हुन्छ। यदि त्यो दिन सक्दैन भने त्यो काम गर्नलाई निषेध राज्यको भनौँ न त्यो निर्णयको उद्देश्य भनेको के हो भने सुरक्षा सावधानी पनि अपनाउनु पर्यो र त्यस्ता अत्यावश्यक वस्तुहरूको, किनभने भोलि त सकिँदै जान्छ, निक्लिँदै जान्छ, त्यसले गर्दा त्यसलाई त्यसको आपूर्तिलाई पनि सहज गर्नको लागि यस्तो खालको निर्णय भएको छ। जथाभावी काम गर्ने, जथाभावी गर्ने, भिडभडका गर्ने भन्ने भएको छैन।
अब यो जुन संसारभरि नै महामारीका रूपमा फैलिरहेको कोभिड-19 जुन छ नि हैन, यो यसको विषयमा चाहिँ जनतामा केही भ्रम पनि छ अनि उहाँहरूमा चाहिँ के छ भन्दाखेरि बाहिर निस्किँदैमा त सर्दैन होला भन्ने पनि भ्रम छ। अनि सरकारले चाहिँ यतिखेर त्यसलाई रोक्नका लागि भनेर लकडाउनको स्थिति जो जहाँ छ त्यहीँ होल्ड हुनुहोस् भनेर निर्णय गरेको छ। यो लकडाउन नै किन र किन बाहिर निस्किनु हुँदैन त, कि कसरी बचिन्छ बाहिर ननिस्किँदा भनेर थोरै प्रश्न दिनुहोस् न तपाईँले।
हजुर, अब यो विषय चाहिँ तपाईँको मेडिकल क्षेत्रको पऱ्यो, तपाईँले भन्नुभएको जस्तो त्यो मेडिकल टर्ममा भन्न मैले अलिक गाह्रै होला, तर पनि मैले बुझेको मेडिकल विज्ञहरूको अब हामी पत्र पत्रिकामा पनि अध्ययन गर्छौँ, हामी पढ्छौँ पनि, हामी हेर्छौँ पनि, त्यसबाट चाहिँ मोटामोटी सामान्य म जानकारी राख्ने व्यक्ति, सामान्य नागरिक भएको नाताले म के भन्न चाहन्छु भने अहिले अमेरिका जस्तो शक्तिशाली देश लकडाउन नगरेको कारणले गर्दा त्यो हालतमा पुग्यो। इटाली जस्तो एउटा प्रजातान्त्रिक भन्ने देश तपाईँको समयमा लकडाउन नगरेको कारणले गर्दाखेरि, लकडाउनमा नेग्लिजेन्सी गरेको कारणले गर्दा त्यो हालतमा पुग्यो। स्पेनमा त्यही हालत छ। त्यस कारणले गर्दाखेरि यसमा सबैभन्दा यसको अहिलेसम्मको अब रिसर्चले अर्को रिसर्च हुँदै पनि होला, तर मैले बुझेको चाहिँ के भने तपाईँको यो सर्ने भनेको चाहिँ मान्छेको टच संसर्गबाट रहेछ क्या, कन्ट्याक्टबाट रहेछ क्या। त्यस कारणले एउटा व्यक्तिले जस्तो तपाईँ भन्नुहोस्, तपाईँ बढी मोबिलिटी गर्नुभयो भने तपाईँ आज यो टच जहाँ टच गर्नुभयो त्यो तपाईँले कीटाणु छोड्नुभयो भन्छ, तपाईँ खाना खानुभयो गिलास समाउनु भयो त्यहीँ कन्टामिनेटेड भयो, चम्चा समाउनु भयो त्यहीँ कन्टामिनेटेड भयो, तपाईँ टोइलेट जानुभयो टोइलेटको ढोका खोल्नुभयो ह्यान्डलले खोल्नुभयो त्यहीँ कन्टामिनेटेड भयो, त्यसपछि धारा खोल्नुभयो भित्र त्यहीँ कन्टामिनेटेड खोल्नुभयो क्या। एउटा व्यक्तिले कति ठाउँ छुन्छ, कति ठाउँ टच गर्छ, तर त्यो मान्छे घरमै बस्यो भने कहीँ पनि टच गर्नु परेन।
परेन नि त।
अब नेपालमा पनि 9 जना संक्रमित देखा परिसकेका छन् हालसम्मको स्थितिमा, होइन? उनीहरू पनि धेरैको सम्पर्कमा गयो होला, धेरै चिजको सम्पर्कमा पुगे होला। यो स्थिति कोरोना संक्रमितको स्थिति चाहिँ यो 9मै सीमित होला भन्ने लाग्छ कि यो बढ्न सक्ने संकेत छ, के छ?
अब त्यही त मैले भने नि, मैले जति चाहिँ तपाईँ मोबिलिटी बढाउँदै जानुहुन्छ नि, जस्तो अब ट्र्याकिङ गर्नु पर्यो, जस्तो एउटा मान्छे जब फ्रान्सबाट आएको मान्छे नागरिकमा जुन देखियो कोरोना, अब उहाँ ऊ चढेको प्लेनमा अरू कति मान्छे चढेको छ सबैको ट्र्याकिङ गर्नु पर्यो कि, ट्र्याकिङ गर्नु पर्यो नि त। किनभने टच गरेर कता टच गरेको छ भन्ने कुरो, कहाँ गएर बस्यो, कहाँ गएर खायो, जस्तो अहिले देखिएको तपाईँको एकजना चाहिँ भाउजू भनेको परिवारको मान्छेलाई सर्यो भन्ने कुरो आयो क्या। त्यस कारणले गर्दाखेरि यो मैले बुझेको चाहिँ यसको सबैभन्दा अचुक औषधि भनेको चाहिँ सेल्फ आइसोलेसनमा बस्ने रहेछ क्या। सेल्फ आइसोलेसनमा बस्नु पर्ने छ, किनभने त्यो तपाईँको यसको चाहिँ तपाईँको म्यानेजमेन्टको यति जटिल पाटो छ, म्यानेजमेन्टको पाटो तपाईँको हो, किनभने एक त सर्छ भन्ने डर होइन, भोलि म्यानेजमेन्टका त अरू कठिन कठिन म्यानेजमेन्ट गर्दा भयङ्कर गाह्रो हुने रहेछ। त्यस कारणले गर्दाखेरि त्यो गाह्रोभन्दा सजिलैमा अहिले हामीले सजिलै म्यानेज गर्न सक्ने भनेको चाहिँ एउटै मात्र उपाय भनेको चाहिँ यसरी बस्ने हो। त्यस कारण हामीले के बुझ्नु एकदम हो, लकडाउन मात्रै हो।
विकल्प नै लकडाउन मात्रै हो यसको।
अब अरू कुराहरू अब मेडिकल टर्ममा आउने कुराहरू अरू होला, उपचार गर्नुपर्ने कुरा, पिई के अरे तपाईँको चाहिँ यो जुन आफ्नो चाहिँ जुन उसको लागि सुरक्षाको लागि तपाईँको चाहिँ सुरक्षा जुन संयन्त्र हुन्छ, तपाईँको चाहिँ जुन सामग्री हुन्छ, त्यो सामग्रीको प्रत्याभूति दिनुपर्ने कुराहरू अरू कुराहरू होलान्। तर पहिलो नम्बर फन्डामेन्टल कुरा चाहिँ तपाईँ टचै कोहीसँग भइदिनु भएन, कतै गइदिनु भएन, तपाईँ आइसोलेट भएर बसिदिनु भयो भनेदेखि त त्यसको त्यो रोग त आफै नै उम्रिँदो रहेछ नि त। किनभने आयातित रहेछ रोग त, कसैबाट सर्दो रहेछ। एउटा व्यक्तिले 10 जनालाई सार्छ, 10 जनाले 1000 जनालाई सार्छ, 1000ले 2 लाखलाई सार्छ, 2 लाखले 15 लाखलाई सार्दो रहेछ नि त। त्यस्तो हुँदो रहेछ क्या। यसको त्यो डरलाग्दो पक्ष भएको हुनाले गर्दा नि यो लकडाउन भनेको तपाईँको पब्लिकको लागि क्या।
कहिलेसम्म लकडाउन गर्ने, कहिलेसम्म नेपालमा?
अब यो त अब यसको समीक्षा गर्दै यसको प्रभाव हेर्दै अब यति नै भन्न त सकिएन, तर अहिलेसम्म चाहिँ 25 गतेसम्म लगाएको छ। आजका मितिसम्म चाहिँ 25 गतेसम्म हामी लकडाउनमा छौँ। अब यसपछि यसको प्रभाव हेरेर अब होला नि, यसमा चाहिँ अब तपाईँको मेडिकलको परामर्श पनि लिएर यसको स्थिति हेरेर अब एक थप निर्णय होला, तर अहिले चाहिँ 25 गतेसम्मलाई छ।
अब यो लकडाउनको समयमा केही अत्यावश्यक कामको लागि छुट पनि छ जुन भन्नुभएको थियो तपाईँले, कस्ता कस्ता कामहरूको लागि छुट छ त्यो पनि बताइदिनुहोस् न।
अब छुट चाहिँ कस्तो छ भने तपाईँको डेड बडी लानलाई हामीले पास दिन्छौँ, सवारी पास। अब सवारी पासबाट पनि हामीले कन्ट्रोल गरेका छौँ। गाह्रो त गाह्रो भएको छ धेरै, तर पनि एउटा डेड बडीको लागि तपाईँको पासको व्यवस्था छ। अर्को चाहिँ मलामी जानको लागि पास हामी दिन्छौँ। क्रियापुत्री गर्नु, जस्तो बाउ मऱ्यो, आमा मऱ्यो भनौँ, त्यस्तो कुरो क्रिया गर्न नगई भएन, त्यस्तोको लागि हामीले पास दिएका छौँ। र अत्यावश्यक सामग्री ढुवानीको लागि भयो, औषधि ढुवानीको लागि भयो, होइन, यस्ता अत्यावश्यक वस्तु जो नभई हुँदैन, पानी ढुवानी भनौँ न, दैनिक उपभोग्य वस्तु, यस्तोको लागि हामीले चाहिँ पास सिस्टमबाट हामीले चाहिँ म्यानेज गरेका छौँ।
दैनिक उपभोक्ता
तर यसमा पनि के छ भने तपाईँको यो चाहिँ तपाईँ नै सचेत हुनुपर्ने रहेछ क्या। म मेरो सुरक्षा मैले गर्ने हो क्या।
प्रशासनबाट पास भयङ्कर गएको छ कि क्या हो भन्ने आकलन कसरी पनि गर्न सकिन्छ भन्दाखेरि बाटोमा सवारी राम्रै गुडेको देखिन्छ अहिले पनि। प्रशासनबाट पास लिनेको संख्या कति छ?
मोटामोटी तपाईँको 6000को हाराहारीमा गएको छ।
6000।
6000को हाराहारीमा तपाईँको हाम्रो आउटलेट चाहिँ 5वटा आउटलेट हो। 5वटा आउटलेटबाट करिब 6000को हाराहारीमा पास अहिले गएको छ। र पास गर्ने चाहिँ के अरे पासको माग गर्नेको सङ्ख्या चाहिँ अब क्रमशः भनौँ न अहिले चाहिँ हिजोभन्दा अस्तिभन्दा हिजोभन्दा आज प्रेसर कम भएको छ, किनभने मान्छेले अब बुझ्दै गए क्या, दिँदैन प्रशासनले भन्ने कुरा।
पास दिँदैन प्रशासनले भन्ने
तर पास नदिनु भनेको चाहिँ उसको स्वास्थ्यप्रति ध्यान दिएको हो भन्ने लाग्छ मलाई। यति भन्दै गर्दा पनि तपाईँको अत्यावश्यक जस्तो मान्छे राति 12 बजे मान्छे एक्सपायर भयो, त्यो दिनुपर्ने हुन्छ। र राति 12 बजे पनि त्यस्तो भएकोमा हामीले डेडिकेटेड यहाँ संयन्त्र बनाएका छौँ। राति 12 बजे कोही मान्छे 24 घन्टे सेवामा हामी छौँ।
24 घन्टे सेवामा हुनुहुन्छ। हजुर
राति 12 बजे कोही मान्छे कसैको मृत्यु भएर इलाम जानु पर्यो भने अथवा झापा जानु पर्यो भने, आमाको काम क्रिया काज क्रिया गर्न जानु पर्यो भने राति 12 बजे आए पनि यहाँ पास पाइन्छ।
हुन्छ, अब हामी अन्तिमतिर छौँ। अन्तिममा म तपाईँलाई एउटै मात्र प्रश्न गर्न चाहन्छु, तपाईँको अपेक्षा के हो जनताबाट र मिडियाबाट, एउटा प्रशासकको हैसियतबाट?
मेरो चाहिँ अपेक्षा के हो भनेदेखि अहिले यो कोरोनाको सङ्क्रमणबाट बच्नको लागि, यसलाई नियन्त्रण गर्नको लागि सेल्फ आइसोलेसनमा बस्नु पर्यो, नम्बर 1। एकदम यसमा अब सबै त्याग्न पर्यो। म त भन्छु श्राद्ध गर्नेले पनि श्राद्ध गर्दाखेरि पितृलाई सम्झेर तर्पण दिनु, घरै बसेर तर्पण दिनु।
लाठी चार्ज गर्ने रहर त होइन नि प्रशासनलाई।
सुन्नु न, यो तपाईँको तर्पण दिनु, तपाईँ घरमा बसेर तर्पण दिनु क्या, किनभने तर्पण नदिएको कारणले गर्दा मरिँदैन क्या। तर तपाईँले बाहुन बोलाएर श्राद्ध गर्नुभयो भने मर्न पनि सक्नुहुन्छ तपाईँ। त्यहाँ जोखिम, तपाईँ घरमा तपाईँ बस्नु भने तपाईँ 100% तपाईँ सेफ हुनुभयो, तपाईँ बाहिर निक्लिनु भने तपाईँ 100% अनसेफ हुनुभयो। हेर्नुहोस् है, यो बुझ्नुपर्ने कुरा, यो कुरा चाहिँ बुझ्नु पर्यो प्रत्येकले।
हजुर।
र मिडियाको साथीहरूले पनि के भनिदिनु पर्यो भने तपाईँहरूले पनि घरमा बस्नुहोस्। तपाईँले भन्नु त भन्नुभएको छ, तर पटक पटक भन्नु पर्यो। र अझ त म के भन्छु भने एउटा व्यक्तिले कसरी सार्छ त, कसरी त्यो कन्टेमिनेसन बढाउँछ त भन्ने कुराको त्यो त्यस्तो खालको फिगर बनाएर के होइन। जस्तो उदाहरणको लागि म यहाँबाट झापा जाने भएँ भने म
म सँगै कोरोना जाने भयो भन्ने कुरा।
सुन्नु न, म झापा जाने भएँ भने तपाईँको म मुगलिनमा जान्छु, भात खान्छु, गिलास समाउँछु, नारायणघाटमा जान्छु, चिया खान्छु, त्यहाँ गिलास समाउँछु, टोयलेट जान्छु, टोयलेटमा टुटी समाउँछु। हेर्नु है, अब यसको टच त तपाईँले कहाँ कहाँ टच, त्यही जोखिम हो क्या, जहाँ टच गर्यो त्यही जोखिम हुन्छ भनेपछि यो त तपाईँको एउटा मान्छे हिँड्दाखेरि त कतिसम्म गयो कतिसम्म गयो, तपाईँको ट्र्याकिङको पनि अब जरुरी हो क्या। तपाईँ कहाँ जानुभएको थियो, कहाँ कोसँग बस्नुभएको थियो, तपाईँलाई इनकेस तपाईँलाई देखियो भने तपाईँ विगत 12 दिनदेखि तपाईँ को कोसँग बस्नुभएको थियो भनेको जम्मै ट्र्याकिङ गर्नु पऱ्यो क्या। त्यस्तो झन्झटिलो यो रोग भएको यसको पहिचान गर्न भएको हुनाले गर्दा मान्छे खुद्रुक्क यहीँ बस्यो भने त सकियो नि त, फिनिस भयो नि त। यहीँ खुद्रुक्क बस्यो भने त केही लन्ठै भएन। त्यस कारणले गर्दा तपाईँले गर्ने तपाईँको दिनचर्या चेन्ज गर्नु पऱ्यो, तपाईँको कार्यशैली चेन्ज गर्नु पऱ्यो, तपाईँको फुड ह्याबिट चेन्ज गर्नु पऱ्यो, गर्नु पऱ्यो नि यार, गर्नु पऱ्यो नि। त्यस कारणले अब यो मान्छेले चाहिँ त्याग गरेर चाहिँ तपाईँको यो जुन राज्यले जुन लकडाउन चाहिँ जुन घोषणा गरेको छ त्यसलाई चाहिँ सहयोग गरिदिन हुनको लागि म सम्पूर्ण महानुभावहरूलाई विनम्र अनुरोध गर्छु। तपाईँको ठुलो सहयोग हुनेछ राज्यप्रतिको, तर तपाईँले यसलाई उल्लङ्घन गरेर तपाईँ चाहिँ बढीभन्दा बढी बाहिर निक्लिने, तपाईँ बढीभन्दा बढी चाहिँ जाने जस्तो खालको गर्नु भने त राज्यप्रति एउटा चाहिँ भनौँ न विश्वासघात। किन विश्वास राज्यले के गरेको छ भन्दाखेरि हाम्रा जनता, अब नेपाली जनता हामी वास्तवमा इमान्दारै छौँ, हामी चाहिँ ज्ञानी गुणी छौँ, किन त्यो कारणले गर्दा सौभाग्यवश अहिले हाम्रोमा त्यस्तो धेरै ठुलो चाहिँ अब देखिएको छैन, होइन, देखिएको छैन नि त। यो त एउटा सुखद पक्ष हो। तर हामी यसरी अनुशासित भएर घर घरमै बस्ने भने केही पनि हुँदैन। तर जब हामी चाहिँ अनुशासन तोड्छौँ, जब हामी चाहिँ होडबाजी भएर चाहिँ घुम्न जान्छौँ, यो भयो भने तपाईँको चाहिँ खतरनाक स्थिति हुन्छ। जुन कुरा इटाली, स्पेन, तपाईँको चाहिँ अमेरिकाबाट चाहिँ देखिरहेको छ। जस्तो चाइनाले तपाईँको चाहिँ ट्याक्कै उसले चाहिँ लकडाउन गर्दै अनुशासित भएर मान्छेलाई करापे पारो, सबै त्यहाँ ठिक हो। तर अमेरिकामा त्यस्तो भएको छ, इटालीमा हेर्नु त्यस्तो भएको छ भनेपछि यहाँ दिनको हजार हजार मान्छे मरेको स्थिति छ। त्यसले गर्दाखेरि यो स्थिति नआओस् भन्नको लागि हामी सबैले कामना गरौँ र राज्यले घोषणा गरेको लकडाउनमा लकडाउन अवधिभरि खुद्रुक्क चाहिँ तपाईँ जाउलो खाएर घरमा बस्ने यही भन्न चाहन्छु।
हस्, तपाईँको यो महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।